नमस्कार, तपाईहरू हेरिरहनु भएको छ the road show. म तपाईहरूको होस्ट मनिषा तामाङ र रोड सोको लागि आज हामी आएका छौँ नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा, यसको प्राङ्गणमा छौँ हामी अहिले होइन। र आजको कार्यक्रममा चाहिँ हामी स्पेसली चाहिँ यहाँ यस केन्द्रमा रहेको अशक्त व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूलाई कसरी यस्तो भयो होइन, र उहाँहरूको स्वास्थ्यको बारेमा आज हामी कुराकानी गर्नेछौँ। सो हेरौँ कि आज हाम्रो कार्यक्रम कस्तो हुनेवाला छ। So let's begin the program. बुवा नमस्ते।
नमस्ते,
ओके, हजुरको शुभ नाम?
मेरो शुभ नाम गर्नु मोहन बहादुर खत्री।
ओके, हजुरको शुभ नाम?
मानबहादुर तामाङ।
हजुर, अनि सन्चै हुनुहुन्छ दुवैजना?
आरामै हजुर।
आरामै?
आराम।
ओके, सो म चाहिँ रोड सोबाट हो बुवा होइन, र तपाईँहरूसँग चाहिँ अलिकति हल्का कुरा गरौँ होइन। त्यसो भए अब सुरुवात चाहिँ अब हजुरलाई अहिले यो भएको अवस्थाको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न।
अब हामीहरूलाई त त्यस्तो कुनै प्रायः कुरा थाहा हुँदैन है, तर एउटा हामी अब यो जन्मै यस्तै भएर हाम्रो चारै हात खुट्टा नचल्ने भएको हुना हामी यो चाहिँ अहिले अशक्तहरू धेरै भइराखेको छ।
हजुर।
चारै हात खुट्टाहरू चल्दैन, अर्काले खुवाइदिनु पऱ्यो, चुठाइदिनु पऱ्यो, उठाइ अर्कैको सहारामा हिँड्नुपर्छ है।
हजुर। हजुर।
तर हामीलाई एउटा कुरा कस्तो लाग्छ भने सबैले चाहिँ सहयोग गरेर आइराखेको छ। यो कुरामा हामीले चाहिँ निजी अझै पनि प्रयास गर्न अझ राम्रोसँग, अझ राम्रो, अझ उचितसँग, अझ राम्रो गर्नका लागि हामीलाई यो धेरै चासोको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ।
हजुर। हजुर चाहिँ यता आउनु भएको कति समय भयो?
म यता आएको अहिले 3 वर्ष 3 महिना 28 दिन भयो है।
हजुर।
तर अब अहिलेसम्म यो सबै राम्रै देखाएको छु मैले, यहाँ सबैको प्रयासहरू पनि राम्रै छ है।
हजुर।
तर किन अझै पनि बढाइदिएमा अझ राम्रो हुन्थ्यो। हामीसँग साथीभाइहरू जस्तो अशक्तहरू, शारीरिक अशक्तहरू भन्नाले हाम्रो भन्नाले पूर्ण अशक्तहरूलाई हामीलाई सम्पूर्ण के अरे सुविधा, सेवा सुविधाहरू धेरै अझ राम्रोसँग आइदिएमा हामी धेरै खुसी साथ हुँदै जाने।
हजुर। अनि बुवा हजुर चाहिँ यहाँ आउनुभन्दा अगाडि कुन ठाउँमा बस्नुहुन्थ्यो नि पहिला?
म कसो भने म्याग्दीमा थिएँ, म्याग्दीबाट म अहिले कसो भने 2072 साल चैत्र 18 गते आइपुगेको यहाँ है।
म्याग्दीमा? हजुर। म्याग्दीमा चाहिँ नि अशक्त व्यक्तिहरूको लागि कस्तो छ व्यवस्थाहरू, अरू कुनै छ म्याग्दी?
म्याग्दीमा अशक्तहरूमा धेरैमा कसो भने अशक्तहरूलाई कसो भने चाहिँ उतातिर कसो हामी यस्तो अशक्तको त छैन, तर कन चाहिँ लाटाहरूलाई, बहिराहरूलाई होइन, यिनीको त एकदम प्रवेश उहाँ गर्ने व्यवस्था भइरहेको छ।
छैन। हजुर। हजुर।
तर उहाँ धेरै नै प्रयास छैन हामीहरूको त्यस्तो त लागेको।
हजुर।
र अरू कुरामा सबै पनि प्रयास छ। तर यहाँ खगेन्द्र नवजीवन हाम्रो केन्द्रीय खगेन्द्र नवजीवनमा एकदम राम्रोहरू छ है।
हजुर। हजुर।
तर परिस्थिति राम्रो बुझ्दै ल्याउँदा यताउता ल्याउँदाखेरि सबै नै हामीलाई सबै राम्रो लागिरहेको छ। अझ हामीलाई उचितसँग हामीलाई भनेपछि साथीहरू अझ राम्रो हैसियत बढाउनको लागि हामी अझ साथी बढाउन चाहन्छौँ।
परिस्थिति राम्रै छ, अझ सहयोग मिल्यो भने अझ राम्रो हुन्छ होइन बुवा?
हजुर हजुर अझै अझै राम्रो।
अनि बुवा हजुर चाहिँ नि यता आउनु भएको कति वर्ष जति भयो?
म आएको त भर्खर 10 महिना भएर करिब करिब 8 दिन जति भयो।
हजुर। अनि कस्तो लाग्यो जस्तो यता?
10 महिना। अब खै मलाई त राम्रै जस्तै लागिरहेछ लान्दै। अब यहाँभन्दा पहिला त म मेरो जन्मथलो त नुवाकोट दुप्चेश्वर वडा नम्बर 6 हो।
यहाँभन्दा पहिला चाहिँ कता बस्नुहुन्थ्यो नि? हजुर। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो गङ्गे तामाङ हो।
अनि हजुर अलिक कति वर्ष पुग्नुभयो नि?
मैले ठ्याक्क अहिले चाहिँ यही साउन 15 देखि चाहिँ 40 देखेँ।
ए, अब हजुर माइन्ड गर्नुहुन्न भने चाहिँ अहिले हजुरको अवस्थाको बारेमा हामीलाई भन्न मिल्छ भने भनिदिनुहोस् न।
मेरो यो अवस्था चाहिँ यो भूकम्प आउने सालै हो, म दुर्घटना भएको मलेसियामा यो पेनाङ भन्ने ठाउँमा दुर्घटना भएको।
हजुर। ए हजुर,
त्यो त मे 1 तारिक हो है, बाइक दुर्घटना भएको मेरो चाहिँ।
भनेपछि भर्खर भर्खर। हजुर। अनि हजुर, अनि बाइक दुर्घटना भएपछि चाहिँ पछि के भयो?
अनि त्यहीँ उपचार भयो मेरो। उपचार चाहिँ म लगभग 1.5 महिनापछि चाहिँ होसमा आउँदाखेरि चाहिँ म ओछ्यानमा थिएँ।
हजुर।
त्यहाँबाट लगभग 3 महिना जति बसेँ हस्पिटल, 3 महिना 8 दिन बसेँ अरे।
अनि त्यो एक्सिडेन्टले चाहिँ हजुरको मेनली के स्पाइनमा हो कि खुट्टामा केमा एफेक्ट गर्यो भयो?
मेरो चाहिँ यो स्पाइनल कर्ड इन्जुरी भयो, यो घाँटीको लेभल भन्नाले मेरो चाहिँ यो हात खुट्टा केही चल्दैन, थाहा पनि पाउँदैन।
हजुर। अनि ए, अनि डक्टरले चाहिँ अब यो पछि गएर निको हुनसक्छ त्यस्तो के भन्नुभएको छ कि?
डाक्टरले चाहिँ, उहाँको डाक्टर चाहिँ एउटा पन्जाबी हुनुहुन्थ्यो उहाँ मलेसियामै।
हजुर।
उहाँले चाहिँ के भन्नुभएको थियो भने अब खुट्टाको चाहिँ सम्भवै छैन तिम्रो, अनि हात चाहिँ पछि पछि चल्नु सक्ला, कोसिस चाहिँ जारी राख्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर। हजुर। अब यसको लागि चाहिँ एक्सर्साइजहरू गरिराख्नुपर्ने त्यस्तो गर्नुपर्छ होइन।
हजुर।
दर्शकवृन्द, मसँग अहिले शारीरिक रूपमा अशक्त भए पनि फिल्म निर्देशन गर्ने सर हुनुहुन्छ होइन। आउनुहोस् मसँग कुराकानी गर्नु। सर हजुरको शुभ नाम?
नमस्कार। सम्पूर्ण रोड सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम टिकाराम ढुङ्गाना विकलाङ्ग। म चाहिँ मस्कुलर डिस्ट्रफीको डिजिजले शारीरिक रूपमा अशक्त अवस्थामा छु।
हजुर, अब हजुरले अब यहाँ अरूहरूले पनि भन्नुभएको थियो हजुर चाहिँ अब फिल्म क्षेत्रतिर पनि लाग्नु भएको छ भनेर होइन। सो हजुरलाई कतिको च्यालेन्जिङ लाग्छ, कतिको गाह्रो हुन्छ त यस्तो फिल्डमा काम गर्न?
चलचित्र क्षेत्रमा काम गर्न च्यालेन्जिङ चाहिँ सुरुवातमा धेरै च्यालेन्जिङ भएको हो। किन भन्नुहुन्छ भन्दाखेरि अब शारीरिक रूपमा एक त अशक्त, त्यति बेलासम्म चलचित्र क्षेत्रमा कसैले हात नहालेको, अनि त्यो चलचित्र क्षेत्रमा अगाडि बढ्ने क्रममा मैले मेरा श्रद्धेय दाजु हाम्रो रामभक्त श्रेष्ठ, चलचित्र निर्देशक रामभक्त श्रेष्ठ दाईहरूसँग सल्लाह गरेँ, दाई मलाई चलचित्र क्षेत्रमा जानु पर्यो भन्ने कुरा गर्दाखेरि दाईहरूले के भन्नुभयो भने अब गरौँ न त, टिम मिलेर गरौँ भनेर सुरुवातमा रामभक्त दाईहरूसँग रहेरै रामभक्त दाईकै सहयोगमा मैले यस्तो पनि कथा भन्ने एउटा टेलिचलचित्र धेरै अगाडि निर्माण पनि गरेको थिएँ।
हजुर,
त्यसपछि सीता भन्ने निर्माण गरेँ, त्यसपछि तपाईँको थुप्रो चलचित्रहरू गरेको छु।
भनेपछि हजुर एकदम एक्टिभ हुनुहुन्छ होइन?
हजुर,
मस्कुलर डिस्ट्रोफी होइन, यसको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न।
यो चाहिँ एउटा जेनेटिक डिजिज हो। यो चाहिँ अब हाम्रो स्वास्थ्य टेलिभिजन भएको कारणले गर्दा स्वास्थ्य टेलिभिजनबाट यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूले यो कुरो बुझ्नुपर्दछ। यो मस्कुलर डिस्ट्रोफी भनेको चाहिँ एउटा वंशबाट आउने वंशाणुगत रोग हो। महिलामा जान्छ, सर्छ होइन, तर महिलामा देखा पर्दैन, एकदम रेयर रूपमा।
हजुर, भनेपछि धेरै जस्तो चाहिँ यो पुरुषहरूलाई बढी हुन्छ।
पुरुषहरूलाई बढी हुन्छ।
हजुर, अनि यसले गर्ने असर चाहिँ नि हजुरको खुट्टामा बढी असर गर्ने कि?
यो पुरै शरीरमा हिँड्दा हिँड्दै हिँड्न नसक्ने हुन्छ, बिस्तारै बिस्तारै कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै जान्छ।
हजुर, नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम सान श्रेष्ठ।
हजुर, अनि हजुरको बारेमा, हजुरको यो अवस्थाको बारेमा हामीलाई के भनिदिनुहोस् न।
मेरो त यो सानैदेखि भएको हो।
हजुर
यो चाहिँ मेरो चाहिँ रोग चाहिँ पोलियो हो।
हजुर, पोलियो, त्यसो भए हजुरलाई पोलियोको बारेमा पनि अहिले त धेरै थाहा भइसकेको छ, अहिले त गाउँ गाउँमा पनि यसको बारेमा जनचेतनाहरू पुऱ्याइरहेको छ होइन।
पोलियो।
अब हजुरलाई चाहिँ के लाग्छ यसको बारेमा, अझै कति ठाउँमा पुगेको छैन जस्तो लाग्छ? हजुर मेनली चाहिँ कुन ठाउँबाट हुनुहुन्छ अहिले?
म काठमाडौँकै।
काठमाडौँकै हो।
हजुर, कलङ्की।
अनि बच्चा बेलामा यो कसरी भयो, यसको बारेमा के भनिदिनुहोस् न।
बच्चा बेलामा पोलियो थोपा नपुगेको भन्ने कुरो भयो। अब कसैलाई अब दाजुभाइहरूमा अब अरूलाई चाहिँ लाग्ने नलाग्ने, अब कसैलाई त लाग्छ नि, अब त्यस्तै हो नि।
हजुर, त्यस्तै हो। अनि हजुर यहाँ आउनु भएको चाहिँ कति वर्ष जति भयो?
म त अब हुर्केको त खास सानोदेखि यहीँ हो।
हजुर
अब घरमा जाने आउने गर्थेँ। अहिले चाहिँ म यो 72 सालदेखि म यहाँ बसेको 4 वर्ष भयो अहिले।
हजुर, अनि यहाँको अवस्थाको बारेमा अब हजुरले साथी पनि थुप्रै बनाइसक्नु भयो होला होइन। अनि यहाँ चाहिँ नि अब सबै प्रायः सब अशक्तै हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ आफ्नो अब आत्मबलको लागि अब अलिकति कहिले काहीँ कोही कोही त निराश पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई डिप्रेसनमा हुन्छ, अनि उहाँहरूले कसरी चाहिँ आफ्नो मनोरञ्जन गर्नुहुन्छ, कसरी चाहिँ फ्रेस गर्नुहुन्छ त आफूलाई?
डिप्रेसनहरू। अब तपाईँको उहाँ घरतिर हुँदा चाहिँ नि एक्लै हुन्छ र ऊ मात्रै उहाँ मात्रै उनीहरू मात्रै आफै एक्लै अपाङ्ग भएको भन्ने सोच हुन्छ नि त।
हजुर
जब यहाँ आउँछ एक महिना बसी बस्छ नि त, उहाँ जस्तो धेरै साथीहरू भेट हुन्छन् र उहाँले त्यत्तिकै आफ्नो त्यो डिप्रेसनहरूलाई आफ्नोलाई आत्मबल आफै पाउँछन्।
हजुर हजुर, यहाँ भनेपछि यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ, जस आफूलाई एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ भनौँ। यहाँ काम गर्नेहरू सहायकहरू पनि उहाँहरूले चाहिँ नि जस अलिकति डोमिनेन्ट त्यस्तो फिल त गराउनु हुँदैन।
छैन, त्यस्तो केही पनि हुँदैन। उहाँहरूको सहयोग र त हामी सबैजना यहाँको अपाङ्ग भएको व्यक्ति सबै खुसी साथ आफ्नो एउटा घर परिवार चाहिँ सहयोग पाइरहेको छ।
हजुर, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, सुदीप चालिसे।
ओके, सो हजुर चाहिँ यतै जब गर्नुहुन्छ भन्नुभएको छ होइन, हजुरको जबको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
म यहाँ चाहिँ म चाहिँ यहाँ चाहिँ खगेन्द्र नवजीवन गृहको मेडिकल स्टाफ, यहीँ बस्ने।
हजुर
यहाँ भएका 70, 80, 90 जना असहाय अशक्तहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी अथवा मेडिकल सम्बन्धी केही समस्या पऱ्यो भने चाहिँ 24 घन्टा चाहिँ के पर्ने त्यो आफूले सकेको यहाँको भएको स्रोत साधन अनुसार चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ त्यो अनुसार गर्ने मैले चाहिँ गर्छु।
हजुर, हजुर, अनि कति वर्ष कति समय जति भयो होला हजुर गर्नुभएको?
यहाँ मैले चाहिँ यहाँ अर्थोपेडिक हस्पिटलमा चाहिँ 12 वर्ष हो गरेको।
हजुर,
त्यसपछि यहाँ मैले यहीँ चाहिँ पूर्ण रूपमा चाहिँ फुल टाइम गरेको चाहिँ 3 वर्ष भयो, यहीँ बसेर चाहिँ गरेको।
अनि यो जब कतिको च्यालेन्जिङ छ त, कस्तो छ हजुरलाई, कस्तो लाग्छ?
च्यालेन्जिङ त अब नर्मल भन्दा पनि यहाँ बसेको अब कोही बोल्न सक्दैन, कोहीलाई थाहा हुन्न, कोहीलाई चाहिँ ठोक्क थाहा हुँदैन, कोहीले समस्या हुन्छ, कोहीले के भएको हुन्छ, आफूले जानेर बुझेर आफ्नो स्वविवेकले हेरेर थाहा पाएर अनुभवले जस अलिक जटिलै छ अरूलाई सामान्य भन्दा पनि असहाय अशक्तमा होइन।
सो हजुर एकजनाले मात्र गर्नुहुन्छ कि?
दिउँसो एकजना सिस्टर हुनुहुन्छ, मैले चाहिँ प्रायः बेलुका हेर्छु र दिउँसो पनि हेर्छु प्रायः, हुन्छ अप्ठ्यारो समस्या पर्दा त्यही नै।
हजुर, अनि हजुर यतै बस्नुहुन्छ?
म यहीँ बस्छु, एउटा अफिसले क्वार्टर मिलाएको छ, यहीँ क्वार्टरमै बस्छु।
ओके, अनि हजुरसँग पनि कहिले कहिले यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ नि अब के भन्छ बाहिर जुन अब यहाँ यो कम्पाउन्डभन्दा बाहिर चाहिँ नि अब जुन मान्छेहरू हुन्छ नि उहाँहरूले चाहिँ नि अब ट्रिट गर्ने अशक्त भनेर बिहेभ छुट्टै बिहेभ गर्ने त्यस्तो कुनै बिहेभियरहरूको बारेमा हजुरलाई थाहा छ त?
त्यस्तो छ। अब कतिले अब जस्तो गाडी चढ्दाखेरिको समस्याहरू छन्, बाटोमा हिँड्दाखेरि सरसामान किन्नको जानको लागि, अनि कसैले अब पानी सानी पऱ्यो भनेको समस्याहरू छन्, बाटोमा कसैले लड्यो अऱ्यो भने पनि यसो अपाङ्ग अथवा चाहिँ गोडा नभएको भनेर अलि आफै डराएको उनीहरू पनि थाहा नपाएर अब कस्तो खाले समस्या कस्तो खाले बिरामी भन्ने कुराहरू हाम्रो नेपाली समाजमा छ।
हजुर,
बिस्तारो सुधार आउँछ होला, सुधार गर्नुपर्छ हामीले नै।
कस्तो फेसिलिटिजहरू चाहिन्छ जस्तो लाग्छ हजुरलाई?
यसलाई त अब यो त लामो हुन्छ, यो नीतिका सरकारी नीतिबाटै जानुपर्छ कुराहरू। हामीले व्यक्तिगत भन्दाखेरि कम्तीमा पनि बेसिक आधारभूत कुराहरू, स्वास्थ्य, बाटो सुधारका कुराहरू, बेसिकका कुराहरू चाहिँ सामान्य जस कम्तीमा पनि यङहरू डिजेबलहरू त पढ्न सक्ने हुन्छ, थाहा पाउनेहरू हुन्छ, उनीहरू कम्तीमा पनि स्कुल मैत्रीहरू कलेज जानको लागि त्यति चाहिँ सुधार भयो भने राम्रो हुन्छ जस्तो लाग्छ क्या।
सो हामीले यस केन्द्रको बारेमा नि केही भनिदिनुहोस् न।
अहिले तपाईँहरू आउनुभएको छ नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहभित्र। नेपाल अपाङ्ग यो चाहिँ पूर्व राइडर्स एसआर होम भनेर लन्डनबाट सञ्चालित थियो। त्यहाँको हाम्रो डोनरहरू बित्नु भएपछि अनि अहिले चाहिँ नेपाल सरकारले अहिले अपाङ्गता क्षेत्रको एउटा पहिलोपटक नेपाल सरकारले सरकारीकरण गरेर 32देखि 36जना अपाङ्गहरूलाई चाहिँ राख्ने एउटा स्थान सुरु गरेको पहिलो कार्यक्रम हो यो।
हजुर, यहाँ अब राख्नु त राखेको छ, कस्तो अब ट्रेनिङहरू पनि दिन्छ कि कस्तो अरू फेसिलिटिजहरू के के छ यहाँ?
अब खासै फेसिलिटी त्यस्तो धेरै त अब किनभने भर्खर सुरुवात भएको कार्यक्रम हो होइन, किनभने अहिलेलाई जे छ खान बस्न राम्रो छ। स्वास्थ्यको कुराहरूमा चाहिँ अलिकति अपुग भएको छ, किनभने स्वास्थ्यको कुरा चाहिँ एकदम अपुग भएको छ। नेपाल सरकारले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ स्वास्थ्य, किनभने विशेष गरी स्वास्थ्य सम्बन्धी सर्जनहरूको चाहिँ आवश्यकता देख्दछु म यहाँ यो गृहमा। र व्हिलचेयरहरूको कमी छ, व्हिलचेयर नेपालमा बन्दैन, त्यो कारणले गर्दा व्हिलचेयर एकदम कमी कमजोरी छ व्हिलचेयरको चाहिँ। र नेपाल सरकारले सरकारीकरण गरेर जब यहाँ ल्याएको छ, नेपाल सरकारले पनि एउटा कुरा भन्न सक्नुपर्दछ कि नेपाल सरकारले यो ठाउँमा त्यो अशक्तहरूको नाउँमा कति पैसा आउँछ त यहाँ, ताकि त्यो पैसा त हामीले पनि सूचनाको हक हो नि त, हामीले पनि बुझ्न पाउनुपर्छ नि होइन। कति कति पैसा चाहिँ सरकारी भएका अशक्तहरूको नाउँमा आउँछ त, त्यो कुरा चाहिँ हामीलाई अहिलेसम्म, अस्ति मन्त्रीज्यू पनि आउनुभएको थियो, मन्त्रीज्यूलाई यो क्वेसन मैले पनि गरेको हुँ, उहाँले पनि म बुझेर खबर गर्छु भन्नुभयो, अहिलेसम्म खबर गर्नुभएको छैन।
ओके, सो हाम्रो अब रोड सोमा चाहिँ अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ होइन, अलिकति इन्टरटेनमेन्टतर्फ पनि लागौँ।
हजुर हजुर हजुर
म तपाईँलाई एक दुईवटा क्वेसनहरू पनि सोध्छु है, अनि पछि चाहिँ तपाईँले आफ्नो यस्तो खुबीहरू पनि देखाउन सक्नुहुन्छ होइन।
हजुर, अफकोर्स।
त्यस्तो मेरो अब अलिकति रमाइलो प्रश्नबाटै सुरु गरौँ। अब विद्युतीय गाडी पूर्वतिर लागिरहेछ भने त्यसले हिँडी के भन्छ गुडिरहेछ होइन, त्यसले धुवा चाहिँ कतातर्फ फाल्छ?
विद्युतीय गाडीको धुवै हुँदैनन्।
भनिहाल्नु होला। ल, यो त एकदम इजी पिजी थियो होइन।
हजुर।
र म चाहिँ अलिकति एक दुईवटा क्वेसनहरू सोध्छु, हजुरलाई कतिको थाहा छ त्यसको यस सम्बन्धी है त। विद्युतीय गाडी पूर्वतिर गुडिरहेको छ भने त्यसले धुवा कतातर्फ फाल्छ?
विद्युतीय गाडी
हजुर, पूर्वतिर गुडिरहेछ होइन, त्यसले अब धुवा चाहिँ कतातिर फाल्छ होला?
पूर्व खै धुवा पछाडि फाल्छ होला।
पछाडि फाल्छ, अगाडि फाल्दैन?
विद्युतीय गाडीले अगाडि फाल्छ र विद्युतीय गाडीले, यो चाहिँ थाहा भएन मलाई।
फेरि एकचोटि गेस गर्नुहोस् ल, विद्युतीय गाडी होइन।
विद्युतीय गाडी मैले देखेको पनि छैन। पहिला हामी सानो सानो हुँदा त्यो साझो बस भन्ने चाहिँ विद्युतीय देखेको थियो।
हजुर,
मैले अहिले कतातिर फाल्छ, अगाडि त फाल्दै अगाडिबाट फाल्छ त विद्युतीय बसले। उता के अरे विदेशतिरको त्यो ठुल्ठुलो च्यानको गाडी चाहिँ अगाडिबाटै फाल्छ, फाल्नु चाहिँ त्यो धुवै फाल्दैन।
ल थाहा पाइहाल्नु भयो, म चाहिँ एन्सर भन्दिनँ भनेर सोचिरहेको थिएँ, एन्सर भनिदिइहाल्नु भएछ।
धुवै फाल्दैन। ए धुवै फाल्दैन।
धुवै फाल्दैन नि होइन विद्युतीय गाडीले।
हजुर, विद्युतीय गाडीले।
ल, विद्युतीय गाडी पूर्वतिर लागिरहेछ भने चाहिँ गुडिरहेछ भने त्यसले धुवा चाहिँ कुनतर्फ?
पश्चिमबाट फाल्दा नि त त्यसले।
पश्चिमबाट फाल्छ धुवा हो।
हजुर,
बुवा, विद्युतीय गाडी चाहिँ होइन पूर्वतिर गुडिरहेछ भने त्यसले धुवा चाहिँ कतातर्फ फाल्छ होला?
पूर्वतर्फ गयो भने धुवाँ त पश्चिमपट्टि फाल्छ होला।
पश्चिमै? ए दक्षिण भन्नुभयो हजुरले?
साइडमा त जान्छ।
साइडमा फाल्छ हो त?
साइकल कुनै त्यो चाहिँ हामीलाई त्यस्तै प्रयास हामीले लिएको छैन होइन, त्यो नलिएको कुरालाई हामीलाई कुनै गडबडी छ कि
हजुर, ल म उत्तर भनिदिइहाल्छु है त। विद्युतीय गाडीले धुवै फाल्दैन, किनकि विद्युतीय गाडी त विद्युतबाट चल्ने भयो नि त होइन, लाइनबाट चल्छ नि त होइन, त्यो भएर त्यसले धुवै फाल्दैन।
चल्ने लाइनबाट चल्ने हो।
अब विद्युतीय गाडी होइन पूर्वतर्फ गुडिरहेछ भने त्यसले धुवा चाहिँ कतातर्फ फाल्छ?
धुवै फाल्दैन त हजुर, त्यहाँ विद्युतीबाट धुवा आउने भए त भइगयो।
धुवै फाल्दैन? अलिअलि त फाल्छ होला नि, कसरी चल्छ त?
विद्युतीबाट इलेक्ट्रिकवाला गाडी त अब धुवै फाल्दैन नि हजुर।
विद्युतीय गाडी पूर्वतर्फ गुडिरहेछ भने त्यसले धुवा चाहिँ कुनतर्फ फाल्छ होला?
धुवाँ फाल्दैन नि, विद्युतीय गाडीमा धुवाँ हुन्न, त्यो नेपालमा लागु पनि स्योर हो, धुवाँ हुन्न।
स्योर हो? अहिलेसम्म विद्युतीय गाडी देख्नु भएको छ?
छ ट्रली बस पहिला पहिला आउँदाखेरि एक दुईपल्ट याद छ मलाई, सूर्यविनायकबाट लामो लट्ठा भएको छ।
नेपालमा अझ चाहिन्छ होइन त्यस्तो विद्युतीय गाडीहरू।
चाहिन्छ चाहिन्छ, त्यो हुनुपर्छ। हाम्रो चाहिँ भौगोलिक कारणले हाम्रो पेट्रोलहरूको समस्याहरू छन्, त्यस्तो कारणले चाहिँ हामीले कम्तीमा पनि जलविद्युत उत्पादन गरेर हामी आफैले चलाउन सक्यो भने देशमै आमदानी बच्ने भयो, हाम्रो स्रोत साधनबाट चल्ने भयो नि त, त्यही भएर।
हाम्रो कुरा गर्ने क्रम जारी नै छ र अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this short break. ब्रेकपछि पुनः स्वागत छ, आउनुहोस् अब कार्यक्रमलाई अगाडि बढाउँ। अनि हजुरले यसो हेर्दाखेरि यसो मनपर्ने कुनै खेलहरू छ?
म चाहिँ नि बास्केटबल र क्रिकेट खेलाडी हो हजुर।
हजुर हो, त्यसो भए नेपालको राष्ट्रिय खेल कुन होला त?
नेपालको राष्ट्रिय त डन्डी हो, अब पहिला त्यही थियो, अब हो
डन्डीबी हो? स्योर हो? ल तर यस्तो खेलाडीले उत्तर मिलाउनु भएन भने चाहिँ फेरि।
पहिलो अब पहिला त त्यही थियो, अब डन्डी बियो थियो,
पहिला थियो, अहिले चेन्ज भएको छ 2017मा।
अहिले त भलिबल।
अनि थाहा रहेछ त अहिले भलिबल भनेर।
अब त्यो तपाईँलाई
मलाई झुक्काइरह। नेपालको राष्ट्रिय खेल कुन हो?
पहिला डन्डी बियो हो, अहिले त बास्केटबल होला,
बास्केटबल होइन, त्यसकै अलिकति नजिक वरिपरकै हो, तर बास्केटबल
भलिबल हो।
यो वरिपरि मान्छेहरूले भन्दै हुनुहुन्छ है, एन्सर चाहिँ भन्नु पाइँदैन। के होला त?
Volleyball
volleyball? Sure Sure, ल स्योर।
sure.
अरूले पनि थाहा, एन्सर थाहा पाइहाल्नु भयो नि, भलिबलै होला। बुवालाई थाहा छ होला त नेपालको राष्ट्रिय खेल कुन हो भनेर?
खोइ मलाई थाहा छैन।
थाहा छैन? अनि पहिला तपाईँलाई मनपर्ने खेलकुद कुनै छ? मनपर्ने पहिला यसो हट्टाकट्टा हुँदाखेरि कुनै खेलहरू खेल्नुहुन्थ्यो होला नि?
पहिला सानोमा त डन्डी खेल्थ्यो।
दन्दुबे खेल्नुहुन्थ्यो? हजुर। अनि बुवालाई चाहिँ के थाहा छ नेपालको राष्ट्रिय खेल कुन हो?
मलाई त्यस्तो त्यो खेलहरूको मैले लक्ष्यमा म गएको पनि छैन, मलाई थाहा पनि थाहा छ।
हजुर, थाहा छैन। तपाईँलाई मनपर्ने कुनै खेलहरू छ त?
तर खेल खेल सबभन्दा खेल त राम्रो त क्रिकेट हो,
क्रिकेटलाई रमाइलो लाग्छ अनि हेर्न पनि रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
अनि त्यसो भए अरू तपाईँको अरू केही कुराहरूमा रुचि छ जस्तो खेलकुदहरूमा होइन? अरू पहिला जस्तो अब तपाईँ जब तपाईँ हट्टाकट्टा हुनुहुन्थ्यो होइन, त्यो बेलामा यस्तो खेल्ने खेलकुदहरू जस्तो के थियो खेलहरू?
खेलकुद चाहिँ म पहिला के अरे फुटबलहरू चाहिँ खेलिन्थ्यो उता।
फुटबलहरू जस्तो गेममा मनपर्ने चाहिँ एउटा फुटबल होइन? त्यसो भए नेपालको राष्ट्रिय खेल कुन होला?
मलाई फुटबल पहिला त कबड्डी होला, कबड्डी हो कि के हो त्यो, बास्केटबल होला।
कबड्डी? बास्केटबल?
बास्केटबल हो कि के हो पहिला त कबड्डी इन्डियाको, पहिला त डन्डी बिहे थियो पहिला।
कबड्डी चाहिँ इन्डियाको हो। डन्डी थियो पहिला, अनि जस 2017मा चाहिँ नि चेन्ज भएको छ।
चिन भएको थियो, के पो थियो जतिमा थियो।
बास्केटबल जस्तै बलबाटै खेल्ने हो, तर त्यो चाहिँ अब अर्कै पाराले खेल्ने हो।
भलिबल, भलिबल होइन, भलिबलै जस्तो लाग्छ।
भलिबल? स्योर हो? भलिबलै हो। अब बल भन्ने फुटबल छ, भलिबल छ, बास्केटबल छ, अरू कुन होला त होइन?
हो स्योर, भलिबलै हो।
भलिबलै हो?
हो स्योर हो।
स्योर हो? सही उत्तर। सो नेपालको राष्ट्रिय खेल कुन होला हजुर थाहा छ?
राष्ट्रिय खेल चाहिँ खास कबड्डी र डन्डीबे भन्छ क्यारे।
डन्डीबे हो? स्योर हो?
स्योर
कहिले खेल्नु भएको छ?
छ, डन्डीबे पनि खेलेको छ, कबड्डी पनि दुइटै खेलेको छ स्कुल पढ्दाखेरि बेला।
कबड्डी त इन्डियाको हो होइन? सो नेपालको अहिले फेरि 2017मा चेन्ज भएको छ,
त्यसै डन्डीबे नै होला यसले त। ए चेन्ज भएको छ?
डन्डीबियो नै चेन्ज भएको छ।
ए हो र, के राख्यो अब त्यो ठ्याक्कै थाहा भएन, मैले पनि बिर्सिछु त्यस्तो।
गेस गर्नु त कुन होला? ल डन्डी बियोबाट झन् एकदम धेरै जस्तो खेलिने गेम त्यो नै हो गाउँतिर होइन?
क्रिकेट होइन, भलिबल भलिबल भलिबल।
क्रिकेट पनि होइन? स्योर हो?
अब भलिबलतिर गाउँघरतिर प्रायः ठुल्ठुलो मैदानहरू पनि प्रायः हामीले त भलिबलै खेल्ने हो गाउँघरतिर।
स्योर हो? ओके, वाउ, एन्सर मिल्यो मिल्यो, किन नमिल्नु, मिलिहाल्यो नि।
मिल्यो मिल्यो ल भलिबलै।
ओके,
हाम्रो भौगोलिक विविधताले खास प्रायः चाहिँ भलिबलै खेलिन्छ नि पाहाडतिर त, हिमालतिर त।
हजुर, हाम्रो मानव शरीरमा होइन जम्मा कतिवटा चाहिँ मसल्सहरू हुन्छ होला?
मसल्सहरू खै कति हो, त्यो कति भनेको थिएँ मैले, बिर्सेँ बिर्सेँ बिर्सेँ, हिजो अस्ति भर्खरसम्म मैले बिर्सेँ हौ यो।
के गेस गर्नु न, एक्ज्याक्टली थाहा नभए पनि।
मसाजको बारेमा, ए मसाजको बारेमा त हिजो अस्ति भर्खरै हेरेको थिएँ मैले, बिर्सिहालेँ नि।
बिर्सिहाल्नुभयो? ल के छ मात्र होइन, यो त हड्डी भन्दा पनि धेरै छ।
मात्र 7वटा, मात्र 7वटा। त्यसो भए पास
गेस गर्नु न, गेस हड्डी भन्दा पनि धेरै छ। ल
भनेपछि 600, 660 होला, 650, 640 भनिदिनु त।
एन्सर भनिदिउँ न, 639।
639, 39।
हजुर 600। अनि अब हजुरको अरू हबीहरू कस्तो छ, के केमा छ?
अहिले त अब त्यही क्रिकेट र तपाईँको बास्केटबल, मेरो बास्केटबल खेल्थेँ पहिला, अब अलिकति यहाँ टाइमले नभएको हुनाले मैले क्रिकेटमा चाहिँ नि हामी इन्डिया पनि खेल्न गयौँ, दुईचोटि गयौँ।
हजुर, भनेपछि हजुर चाहिँ नि प्लेयर पनि हो, यहाँ नेपालमा पनि भएको थियो फर्स्ट क्रिकेट।
हजुर, हाम्रो यो दुईवटा ग्रुप पनि छ।
हजुर।
अब उहाँहरूको हाम्रो एउटै ग्रुप जस्तै हो, तर के भने अब उहाँहरू नेसनल गेममा जानुभयो, हामी चाहिँ अब इन्डियाको लागि चाहिँ अर्को नेसनल गेम अर्को टिमसँग खेल्न चाहिँ हामी गएको।
ए सो त्यस्तो खेलाडीहरूलाई चाहिँ नि कसरी प्रिपेयर गरिन्छ, कस्तो खाले ट्रेनिङहरू दिन्छ, त्यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् न हामीलाई, अब कतिलाई थाहा हुँदैन होइन।
अब यो हामीसँग अब त्यसको लागि त हाम्रो अब व्हिलचेयर हुन्छ, व्हिलचेयर अलिक गुड्नै पनि हुन्छ र उहाँहरूले चाहिँ हामीलाई एउटा कोच दिनुहुन्छ, अब कोचको अनुसार निर्देशन अनुसारले हामीले त्यो ट्रेनिङ चाहिँ गर्ने हो।
हजुर हजुर। सो अब आफ्नो स्वास्थ्यको बारेमा अहिले कस्तो छ, अहिले आफ्नो स्वास्थ्य ख्याल कसरी गर्नु भएको छ?
त्यही त हो नि, आफ्नो आत्मबललाई माऱ्यो भने अब वन के अरे वनको बाघले भन्दा मनको बाघले खान्छ नि, तपाईँलाई थाहै छ होइन। अब आफै कमजोर भएपछि त सिधै स्वास्थ्यमा कमजोर भयो, आत्मबल भयो भने तपाईँको जस्तो भए पनि हामी तन्दुरुस्तै हुन्छौँ भन्ने लाग्छ।
हजुर, यो
हामी सम्पूर्ण शारीरिक रूपमा अपाङ्गहरूले नेपाल अधिराज्यभरमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैभन्दा पहिलो चाहिँ स्वास्थ्यको क्षेत्रमा हामीले सबल हुनुपर्दछ र खानपानमा स्वास्थ्यकर खाना खानु पर्यो। जस्तो अहिले बजारमा 10 थरीका हल्ला आइरहेछन्, अब इन्डियाबाट आउने खाद्यान्नहरूमा तपाईँको सिरिन्ज दिने, कलर लगाउने, त्यो कलरले गर्दा कति अप्ठ्यारो परिरहेछ। अजिनोमोटो बढी प्रयोग गर्ने, कतिवटा देशमा त अजिनोमोटो नै ब्यान्ड छ।
हजुर
हाम्रो देशमा मोमो बनाउनु पऱ्यो भने अजिनोमोटो, चाउमिनमा उ गर्नु पऱ्यो भने अजिनोमोटो, यस्ता कुरामा नेपाल सरकारले ध्यान दिनै पर्छ, किनभने जनताको स्वास्थ्यसँग कहिल्यै पनि खेलवाड गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
हजुर हजुर
र नेपाल सरकारले एउटा निश्चित मापदण्ड बनाउनुपर्छ र त्यो मापदण्ड अन्तर्गत त्यो मापदण्डभित्र रहेर नेपाल सरकारले विदेशबाट आउनुपर्ने कुनै पनि कुराहरू, खाद्यान्न सम्बन्धी कुराहरू, जस्तो प्याकिङ मासुहरू आउने गरेको छ, ड्राई मिटहरू, त्यस्तो चिजहरू आउँदाखेरि क्वालिटीयुक्त छ कि छैन एउटा चेक जाँच गर्ने स्थान बनाउनु अत्यावश्यक भइसकेको छ। किनभने अब नेपालमा पनि सम्भवतः खेती गर्ने ठाउँ कमी भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ काठमाडौँ भ्यालीलाई, काठमाडौँ, ललितपुर, भक्तपुरमा यति राम्रो उब्जनी हुने ठाउँ हो, त्यो ठाउँमा अहिले के उब्जिएको छ भन्दा घरै घर कङ्क्रिट मात्रै उब्जेको छ। भनेपछि उब्जाउ जमिनलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा परिधि बनाएर चाहिँ त्यो ठाउँको व्यक्तिहरूलाई अन्त सार्ने एउटा परिधि बनाउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हुन त अब हामीले भनेर अथवा हामीले गरेर हुने कुरा त रहेन, तैपनि हामीले मिडियामा सम्पूर्ण हेल्थ टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई स्वास्थ्यको लागि भन्दैछु म यो। त्यसले गर्दाखेरि अनि जस्तो भनौँ हामीले बिहानदेखि दैनिक केयर गर्नुपर्ने कुराहरू, दाँत सधैँ माझ्नुपर्छ। त्यो कुराहरू अहिले पनि कति नेपालीले त्यो प्रयोग गरे मैले पाएको छैन। कतिपय ठाउँमा सानो सानो बच्चाहरूलाई ए बच्चाको के दाँत बाँध्नुपर्छ भन्छन्, त्यो होइन। बच्चाको दाँत उठेर सबैभन्दा पहिला बच्चालाई दाँत माझिदिनुपर्छ। त्यो भएपछि त्यो बच्चाले आफूले उ गर्न सक्छ त।
हजुर। पक्कै पनि हो। अब गभर्मेन्टले पनि यस्तो सेक्टर, एग्रिकल्चर सेक्टरमा हरेक सेक्टरमा चाहिँ एउटा प्लानिङ हुनुपर्छ। अब यहाँनिर उब्जाउ गर्ने जग्गाहरूमा सबैमा घर बन्यो भने होइन, अब यसमा फलफुलहरू भेजिटेबल्स केमा उब्जाउ गर्ने त होइन। हामीसँग बोल्दा धेरै धेरै धन्यवाद। अब आफ्नो खुबी के देखाउनुहुन्छ त हजुरले?
मुखबाट मादल बजाइदिउँ,
ओ वाह, ल बजाइदिनु बजाइदिनु।
मुखले मादल बजाइदिउँ,
हो, यसमा चाहिँ बिट बक्सिङ पनि भन्छन् मान्छेहरूले होइन। ल अझ प्रगति गर्दै जानुहोस्, अरू के गाना ल।
कङ्गो बजाइदिउँ।
ओ हजुरले आफै सिक्नु भएको कि अरू अरू के के बजाउन सक्नुहुन्छ मुखबाट?
आफै सिकेको, अरू त सक्दिनँ मुखबाट बजाउन चाहिँ, गीत गाउन जान्दछु।
जाओस् न त।
गीत पनि गाऊँ।
हजुर गाइदिनु गाइदिनु।
गीत चाहिँ तपाईँको मलाई एकदम मनपर्ने नेपाली चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्।
हजुर, पक्कै पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन त? ओके, सो तपाईँ के गर्न चाहनुहुन्छ, लाइक कुनै गाना गाउने?
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी।
भइहाल्यो नि त होइन? ल त हामीसँग बोल्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँलाई भन्न मन लाग्यो अरू कुरा बाँकी छ, जस्तो अब कसैले हेरिरहनु भएको होला, तपाईँ जस्तो अवस्थाबाट गुज्रिरहनु भएको होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको लागि चाहिँ आफै क्लियर हुनुपर्छ, निरस हुनु हुँदैन होइन।
हजुर हजुर
कहिले पनि जीवनमा म लडेर अपाङ्ग भयो भनेर चाहिँ हार चाहिँ मान्नु हुँदैन है।
हजुर, पक्कै पनि।
कोसिस जारी राख्नुपर्छ, एक दिन एक दिन सफल हुन्छ।
हजुर, कोसिस जारी राखिरहनुपर्छ होइन त? हामीसँग बोल्नुको धेरै धेरै धन्यवाद।
कोसिस चाहिँ जारी राख्नु। Thank you.
Thank you. र हामीसँग बोल्नुको धेरै धेरै धन्यवाद र हजुरले हामीलाई दिनुभएको इन्फर्मेसनको लागि पनि धेरै धेरै धन्यवाद है। हजुरको अझै शुभ स्वास्थ्यको लागि हामी कामना गर्दछौँ है। Thank you.
हस्, धेरै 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 धन्यवाद।
खगेन्द्र नवजीवन केन्द्रको बारेमा, नेपाल अपाङ्ग सङ्घको बारेमा चाहिँ मैले चाहिँ नि टेक्स्ट बुकहरूमा मात्रै पढेको थिएँ भने आज चाहिँ मैले यहाँ आएर यहाँ भएका व्यक्तिहरूसँग कुरा गर्न पाएँ, उहाँहरूले कसरी आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ भने हल्का जानकारी पनि पाएँ। सो यसको लागि चाहिँ मलाई एकदम खुसी लागेको छ होइन, अलिकति प्र्याक्टिकल पनि फिल भएको छ। सो म के पनि भन्न चाहन्छु भने यदि तपाईँहरूले उहाँलाई बाटोहरूमा भेट्नुभयो भने होइन, अशक्त व्यक्तिहरूलाई बाटोमा भेट्नुभयो भने प्लिज उहाँलाई हेल्प गर्नुहोला, उहाँहरूलाई डिफ्रेन्ट तरिकाले ट्रिट नगर्नुहोला होइन, because they are just normal people, तर हल्का डिफ्रेन्टली एबल हुनुहुन्छ होइन। सो हामीले चाहिँ नि सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ नि भेदभाव जस्तो फिल गराउनु हुँदैन। सो आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला र हेर्दै गर्नुहोला रोड सो, अनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। Take care, bye bye.